स्वागत छ भरत धाङको भ्लग्समा फेरि पनि सबैजनालाई। आज फेरि म यहाँ आएको छु हाम्रो बुद्धनगर गुरुङ टोलमा र आज चाहिँ यो स्टार्टिङ चाहिँ आज गुरुङहरूको कल्चरलको बारे चाहिँ देखाउनु मन लागिरहेको छ। जो तमु लोसार नेक्स्ट स्याटरडे रहेको छ र मलाई यहाँ आन्टीहरूले चाहिँ यहाँ लोसारको बारे हल्का खिचिदिनु भनेर भन्दै हुनुहुन्छ र स्टार्टिङ गरिदिएको है त। अब लोसार आउनु चाहिँ एक हप्ता बाँकी छ र स्टार्टिङ अहिले गरिदिइरहेको छु। लु, आन्टीहरूको फरमाइसमा दामी म बनाइदिँदैछु है त योचोटिको। ल आन्टी, के गर्नुहुने अरे योचोटि लोसारमा? होटल। अनि होटल गर्नुहुन्छ अरे आन्टीहरूले। ल ल, हामी चाहिँ आन्टीहरूको होटल पनि देखाउँछौँ। ल, आन्टी पनि होटलकै हो? तपाईँ पनि होटल, आन्टी पनि। तिमी चाहिँ?
म सपोर्टर मात्रै।
सपोर्टर, सपोर्टर। अरू सबै हाम्रो ग्राहकहरू, यिनीहरू फ्रीमा खाइदिनु होला ग्राहकहरू। ल ओके, ल अब चाहिँ सिधै लोसारमा देखाउँछु म है त।
भ्याउँछ भने तपाईँहरूले 10 गते 11 गते बनाउनु पर्छ, त्यो पनि बनाउनु नि।
बनाउने भनेर यहाँ डिस्कस हुँदैछ अहिले।
सजिलो त सजिलै छ। त्यो मैदा मुछो, मैदा के के मुछो, अनि त्यसलाई बिरुवा काटेर सेप गरेर तारेर त हो। हल्का सानो हल्का आँच लाउने।
ल कुकमेनमा पास तिमी।
अनि प्याकेजिङ होइन, खुल्लै राख्दा पनि भयो, प्याकेट प्याकिङ गरेर राख्दा पनि।
प्याकेजिङमा। त्यो ढिँडो बनाउनुहुन्छ हुन्न? ए, ढिँडो चाहिँ खान्छु म। ढिँडो चाहिँ मैले थकाली।
म्यानै भएर जानुपर्ने।
तपाईँहरू चाहिँ के के बनाउनुहुन्छ? आलुदम अनि?
स्कुलको ड्रेस हो त यो।
अनि मेङचिन छैन? ओइ, मेङचिन छैन अरे त के हो? के गर्ने त? खानु चाहिँ खान्न सब। ल, बुद्धनगर तमुवामा समूह फिल्डमा आइसकेको छ। बेला चाहिँ म आइसकेको छु हाम्रो यो के अरे मेलामा चाहिँ, हाम्रो तमु लोसारको मेलामा चाहिँ। ल, यो मेला चाहिँ यहाँनिर रेडी हुँदैछ। र बुद्धनगरको दोकान चाहिँ यहाँ छ। नमस्कार, नमस्कार अङ्कल। हो, ल ल, यहाँ हाम्रो गुरुङ सोल्टी चाहिँ अलिकति हो। ल, गुरुङ सोल्टी चाहिँ लजाउँदै हुनुहुन्छ, लुगा लाएर मात्र उहाँको म खिच्छु। आज चाहिँ हाम्रो यो तमु लोसारको मेलामा चाहिँ हाम्रो क्याफे सोलले पनि आफ्नो इन्स्टल चाहिँ त्यहाँ राख्दैछ। यहाँ धमाधम तयारी गर्दै हुनुहुन्छ मेसिन लाने। यहाँको ओरिजिनल मेसिनै आउँदैछ हाम्रो मेलामा। अब एडभर्टाइजमेन्ट चाहिँ अलिक लेट हुन्छ। हाम्रो राहुल केरियर चाहिँ एकदम हतार गर्दै हुनुहुन्छ, बिहानदेखि आएको भनेर होइन दाइ? यहाँ के खाने हो दाइ? एउटा खानु नि, क्यास टु क्यास बिहानको बोनी। ल, बुद्धनगरको होटल एकदम हाउसफुल छ, हाउसफुल। ल, हाउसफुल। यहाँ क्लाइन्टहरू हेर्नु है त। ल, आमामामामामा। हाम्रो ल, चन्द्रजी छ यहाँ मेन हाम्रो सेलरमा, बारमा चाहिँ, बेभरेजमा। धेरै मान्छेहरू आउनु भएको छ। यो होटलको हाम्रो वेटर भाइ चाहिँ एकदम मातेर जिस्किन थालिसकेको छ कस्टमरहरू। नवीन भाइ र म आइसकेको छौँ। चलपल कस्तो लाग्यो त भाइ? भाइलाई गुरुङ नि, भाइलाई एउटा गुरुङ नि मन परिरहेको छ। हामी उसलाई अलिकति अघि एउटा फलो गर्दैछौँ होइन? ल। हाम्रो साक्षात् कुमार गुरुङ सिधै मलेसियाबाट होइन? ए, दुबईबाट। के हो भाइको नाम भनिदिनु पर्यो? हाँ? सोनाम गुरुङ, गुड मेरो भाइ। मलाई पनि मकै देऊ न त, खै मकै देऊ त मलाई।
यस तमु लोसार 2082 सालको अध्यक्ष श्री जगत गुरुङजी।
हाँ? यहाँ। दिएको कि के गरेको? Thank you, bye bye. नादन हुनुहुन्छ हाम्रो बुद्धनगरको युथहरू। हामीसँग निल डेभिडबाट आइसक्नु भएको छ विशेष अतिथि चन्द्रबहादुर गुरुङ। एउटा एउटा ल। ओ यस, सुमन दाई, हाम्रो आजको मेन कुक, मेन कुक आउनुभएको छ। नमस्ते भान्जा। मेरो भान्जा एकदमै ह्यान्डसम, बुद्धनगरको अब आउने सुमन दाईको भतिजो। सानो थिएन तिमी चाहिँ काम गर्दाखेरि आउँथ्यौ होला त्यहाँ, माछा मार्न आउँथ्यो नि दुईजना। अलिकति एउटा सेलरोटी चोरेर ल्याउनु काँटा मेरो लागि भन न। जाऊ, मेरो लागि नभन है, तिम्रो लागि भनेर मागेर ल्याऊ ल। हल्का यसो एकदमै मिठो बनाउनु भएको छ। ओइ अश्विन दाई, नमस्ते नि छैन फेरि। ए, दुईजना फेरि। हामी चाहिँ स्टेज पछाडि आएको छौँ यति बेला भाइ र म। स्पेसली यहाँ हाम्रो दाजुभाइ होटलले ढेँडो लिएर आउनु भएको छ। यता ढेँडोको लागि चाहिँ हाम्रो सरोजले धामाधम हामी स्पेसल उसलाई बुक गरेँ। बुद्धनगरको कलाकार तथा समाजसेवी दिवस लिम्बूले सम्पूर्ण उपस्थितहरूलाई सेलरोटी स्पोन्सर गर्दै।
प्रोफेसनल तरिकाले ह्यान्डओभर गर्दै के भाइहरूको चाहिँ फोटोग्राफर नवीन भाइलाई यहाँनिर किन्नु भएको छ। सोलको अनर
हाम्रो क्याफेमा आउनु पर्यो। अब कफी चाहिँ अहिले एकछिनमा।
भरे। यस कान्छा के छ, ठिक छ? ल दिन रात नभनी हाम्रो बहिनी यहाँ क्याफे सोलको लागि खट्दै हुनुहुन्छ। यहाँ हो बुनु, हाई। तमु लोसारमा प्रवास दाई नमस्कार, दाईलाई। मदन दाई नमस्कार, हाम्रो दाई पनि आउनु भएको छ। काठमाडौँबाट हाम्रो ब्रदर मिज्यू, मिज्यू होइन भरत नै आउनु भएको छ। ल हामी एकदम स्टेजतिर हेर्दैछौँ यहाँनिर। ल दाई फर्ममा आइसक्नु भएको छ। दुर्गा दिदीलाई झुक्याएर यहाँ डान्समा घुसिसक्नु भएको छ। मेरो प्याट्रिक भाइ क्याफे सोलकोलाई पिकमा पुऱ्याउनको लागि एकदम यहाँ डेडिकेसन लेभल एकदम हाई देख्दैछु भाइको। पैसा यहाँ जम्मा भइसकेको छ, यहाँ हाम्रो टोकरी भरिसकेको छ अलमोस्ट। र म चाहिँ यहाँनिर क्याफे सोलको स्टलभित्रबाट यहाँ रमिता हेर्दैछु है त। अब स्टल चाहिँ एकदम हाउसफुल छ। ल चन्द्रबहादुर गुरुङले लिड गर्दै हुनुहुन्छ। चन्द्रजी के छ हाम्रो आज कति छ? मेरो भान्जी
चर्चित गायक नेपालमा
कुन चाहिँ?
मलाई देखा। नमस्कार। आज एकदमै दुःखद घटना पनि घटेको छ होइन।
के भयो?
के भयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीलाई विद्यार्थीहरू एउटा डान्स देखाउनुपर्छ भनेर भन्यो होइन। अनि मैले अब मेरो स्कुल लिटल फ्लावरको बहिनी, गुरुङ बहिनीहरूलाई चाहिँ बिर्तामोडकै बहिनीहरूलाई डान्स सिक्नु है होइन, यसरी गर्नुपर्छ भनेर भनेको थिएँ।
लिएर आइस।
अनि कुरा के भन्दाखेरि अब आज बहिनीहरू आएको छ डान्स गर्नको लागि होइन, टाढा टाढाबाट आएको छ, सिक्यो उनीहरूले धेरै मिहिनेत गरेर, ड्रेस पनि भाडामा लिएको छ है। अनि आएर उनीहरू सिकेर डान्स देखाउनको लागि कुरा गऱ्यौँ हामीले। अनि ठिकै छ, एक दुईजनाले हुन्छ अब अहिले यो भाषण पछि गरौँ भन्यो। अनि आनन्द गुरुङजी हुनुहुन्छ एकजना, खोइ अब केन्द्रीय सदस्य पनि होला, उहाँ विगत 20-25 वर्षदेखि केन्द्रीय सदस्य नै हुनुहुन्छ। अनि उहाँले मलाई यसरी ठेलेर होइन एकदमै बोली पनि एकदमै रुड तरिकाले भन्नुभयो होइन।
गर्नुभयो,
तर अब तरिका चाहिँ मलाई ठिक लागेन। अब हामी गुरुङ समुदायमा चाहिँ अलिकति एउटा कसरी भन्ने होइन, अब 3 मिनटको गाना छ है, 3 मिनटको गाना हामी एकैछिन ल्याउन सक्दैनौँ होइन।
हो एकदम हामीले जान्नु।
होइन, यो कुरा चाहिँ हजुरले हेर्नु न, अर्को कुरा।
ल ल ओके ल ल ल एकदम बाँडीचुँडी यहाँ खाँदै लिमिट छ यहाँनिर, फेरि धेरै खानु नपाई भयो भयो अब टर्न सक्यो।
त्यस्तै हाले।
ए डोलमाले धेरै खाइदियो फेरि। सुमन दाईको टर्न आएन त। साथी डिल्ले, यस डिल्ले, डिल्लेको छोरा हाम्रो भतिज, जेठा हो भतिज।
जेठा हो कि के हो?
हेलो, लास्ट क्युट रहेछ यार। आमा धन्न आमातिर गएछ, बाउतिर गएन त। सुट गर्दै हाम्रो बुद्धनगरको चेली रिया चन्द्रबहादुर गुरुङ डिस्टर्ब गर्न जाँदै भिड छ, हामी हेर्दैछौँ यहाँनिर। यहाँनिर पानी छ, एनिवे रमाइलो भइरहेको छ एकदमै। बबाल बबाल स्टेज छ, मान्छेहरू पनि एकदमै क्राउडको भिड छ। हाम्रो डोलमा पनि काकडभिट्टाबाट ल्यान्ड भयो, ल्यान्ड हुनुभएको छ। बिहानको फ्लाइट अलिक डिले भयो नि, काकडभिट्टाबाट सिधा डाइरेक्ट फ्लाइटमा आउनुभएको। हामी यहाँ रेडी छौँ। अझै हाम्रो टिमहरू मिट गर्नको लागि बेनु दाई, हाम्रो छोरीले यहाँले बाबालागीबाट खानेकुरा मागेको मागेको हुनुहुन्छ होइन। ब्याक टु ब्याक आज हाम्रो छोरीले यहाँको सबैभन्दा हाइएस्ट के अरे बायर भएर चाहिँ न्यु रेकर्ड राख्दै हुनुहुन्छ।
10,999।
कान्छा दाई, कान्छा दाई पनि आउनु भएको छ यो हाम्रो टोलबाट। हामी एकदमै खुसीको साथ यहाँनिर।
टोलको हाइएस्ट
कान्छा दाई ए सुसनको रेकर्ड तोड्ने हो कान्छा दाइले।
रेकर्ड तोड्ने रहेछ।
हाइएस्ट सेल है त, हाइएस्ट सेल अफ the Mela, back to back. यहाँ हाम्रो नानी एकदम रानी भएर आउनु भएको छ। हाम्रो नानीको म निकाल्छु है त ब्लगमा। नानी नानी आमा, हाम्रो नानी चाहिँ एकदम दिदी ब्याक टु ब्याक पैसा कमाउने सुरु हुनुहुन्छ। नगर एकदमै एक्टिभ हुनुहुन्छ है त हाम्रो दिदीहरू पनि। यहाँनिर धमाधम पोल्दै हुनुहुन्छ हाम्रो दिदीहरूले, आन्टीले। तपाईँ चाहिँ स्पेसल फोर्समा हुनुहुँदो रहेछ नि। के हुँदैन। रियाले नि एकदम हेल्प गर्दैछ बुद्धनगरलाई। हामी बुद्धनगरको मेम्बर भएको हेर्न चाहन्छौँ रियालाई। आन्टीले एकदमै खतरा पोल्दै हुनुहुन्छ, दुर्गा दिदीले नि आम्मामामामामा। छेन पनि एक्टिभको साथ लागिरहेछ यहाँनिर। ल, दुर्गा दिदीको यहाँनिर एकदमै मेहनत हामी देख्न सक्छौँ। ब्याक स्टेजमा यसरी फटाइ हुँदैछ भने फ्रन्टमा चाहिँ एकदम भयङ्कर भिड। आम्मामा, पैसा। अन्जुला दिदी दोकान सोकान, कपडा दोकान बन्द गरेर अब रोटी व्यापारमा लाग्नु भएको छ। भाउजू र नानी। हाम्रो बिन्ता चाहिँ एकदमै एकाउन्टेन्टमा हुनुहुन्छ, पैसा लिएर बस्दै हुनुहुन्छ। उहाँ चाहिँ एनआइसी एसियाबाट हामीले प्राइभेटली कुरा गरेर ल्याएको। कान्छा अङ्कल चाहिँ एकदम हेर्दै हुनुहुन्छ। ल, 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 इन्स्टलमा सबैजना रेडी हुनुहुन्छ खानाको लागि। मेडिन र रिया बहिनी पनि। ग्रुप बढ्दै बढ्दै फेरि हाम्रो बहिनी पनि आइसक्नु भएको छ।
रियाले हुन्छ भन्यो यार।
ल, हो, ल।
मैले अघि मोबाइलमा पठाएको ट्र्याक।
हामी एकदम यहाँनिर अगाडिको भ्यू हेर्दैछौँ यहाँनिर सबैजना मिलेर। I guess कस्तो थियो थुक्पा बुद्धनगरको?
चिसो थियो।
चिसो थियो?
मिठो थिएन।
है? कस्तो थियो? दामी, तिमीले खायौ? हो।
सबैजना।
भाइ, कस्तो थियो बुद्धनगरको? बुद्धनगर कस्तो थियो खानेकुरा?
मिठो थियो यार।
यो मैले निकै ठाउँ
म त डान्स गर्दै। लक्ष्मण दाइको कडा नृत्य। ल, सुसनको ड्याडीले कडा डान्स दिँदै हुनुहुन्छ यहाँ। अङ्कलको डान्स। सुसनको एकदम याद आइरहेछ। ल। ए, अङ्कल ढुकुर जस्तो गर्छ त। Thanks for watching everyone. आजको भ्लग चाहिँ एन्ड गरेँ मैले, यो लोसारको भ्लग चाहिँ। Okay, see you next vlog.